यतिखेर चाहिँ म चितवनको यो राष्ट्रिय निकुञ्ज सौरामा छु। आज चाहिँ केही न केही स्पेसल भएको छ मेरो पनि यो युट्युब जर्नीमा। त्यो कुरा चाहिँ म भिडियोको अन्तिमतिर तपाईँलाई बताउनेछु। बताउनेछु भन्दा नि म सानो भिडियो क्लिप नै देखाउनेछु। सो मेरो युट्युब च्यानललाई यतिसम्म सब्सक्राइब गरेर हेरिदिनु हुने सबैलाई आज चाहिँ म स्पेसली thank you so much भन्न चाहन्छु। अझै पनि धेरै हेरिराख्नु हुनेले सब्सक्राइब गरेर अझै माथिसम्म माया दिनुहुन्छ भन्ने मैले आशा लिएको छु। हुस्सुको स्थिति कडा छ यहाँ, चर्को केही देखाएको छैन बाटोघाटो। क्यामेरामा फिलै हुने। Finally we are in Jungle Adventure भन्ने यो रिजोर्टमा यतिखेर। यो चाहिँ सौराको लगभग लगभग लास्ट एन्ड पोइन्टतिर छ। यो चाहिँ अति बवाल रहेछ। सानी सानी ब्युटिफुल राम्री एल्जिना बहिनी कस्तो मिठो गीत गाउने।
एल्जिना बहिनी। के लिएर जाने हो? हिजो त क्या हाँस उठ्दो गरेको।
यता चाहिँ हाम्रो रिच मनोज फेरि छ होइन यतातिर।
त्यसको लागि भनेर नि ल। यो के भन्नु दाजु यार, क्यामेराको अगाडि आएको छु होइन, खुसी छु म दिपेन दाजुको भ्लगमा आउँदा।
हाम्रै ब्ल्याक टी खाने।
हजुर, म त अनि अब आज सौरा भन्ने ठाउँ चाहिँ अब यता आएको छु है, एकदम चर्चित ठाउँ हो अरे नेपालको होइन। अहिले यो अब करिबन मौसम अब रातको समय अब झिलिमिली भइरहेको छ। यो अब खुसीको क्षणहरू त अब भन्ने छैन, यति खुसी भइरहेको छ। म चाहिँ अब समाजसेवी अनि लोमे पेमा गुरुङ।
मेरो छोरी हो नि। दाइ मेरो छोरी, मेरो छोरी
हजुर, एकदम समाजसेवी
ए मेरो पनि छोरी हो।
ठुलो भयो। अस्ति भर्खर अमेरिकाबाट आएको, त्यही भएर ठुलो भएको छ अहिले।
उता जान्छौँ आज, उता अगाडि
हेलो, गुड इभिनिङ, नमस्कार, नमस्ते सबै साथीहरू, ल भाइ बहिनीहरू सबै हाम्रो सांस्कृतिक कार्यक्रममा हामीलाई सहयोग गरेर नाचगानको मनोरञ्जन दिएर हामीलाई साथ गर्ने भाइ बहिनीहरू पनि यहाँ हाम्रो साथमा घुम्दैछ।
सँगै छौँ।
ल सबै good evening everybody.
Good evening, के भन्छ? Good night, good night, good night.
No,
अहिले हामी अब चाहिँ मेरो यो ब्लगमा अत्यन्तै राम्री ब्युटिफुल सानी मान्छे तर गीत चाहिँ अत्यन्तै राम्रो गाउने अनि डान्स पनि राम्रो गर्ने एल्जिना गुरुङलाई प्रस्तुत गर्न चाहन्छु। युट्युबमा अलरेडी उसको चाहिँ भिडियोहरू धेरै भाइरल भइरहेछ, त्यो पनि हेरिदिनु होला। अब आज मेरो लागि कुन गीत गाउँछ यो ब्लगमा?
म चाहिँ त्रिशला गुरुङको।
डन। है प्रेममा तिमीमा यो
कहिले प्रीतिको फुल बनेर फुलिदिन्छु, कहिले पूर्णिमाको जुन बनेर झुकिदिन्छु, तिम्रो जीवनमा सधैँ हो सधैँ सधैँ हो सधैँ। कहिले झरे कहिले झरे तल तल, कहिले पुगे माथि, तिमी मात्र भेटे मैले जिन्दगीको साथी हो। उकाली चढौला ओह्राली झरौला, सात पन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदेऊला। कहाँ बज्यो मुरली धुन, मुरली धुन, आहो धुन बजाउँदै माया जल्न बुन डाली पलायो। आहो सुन माया यौवन पाखामा कसले बोलायो।
It's time for Tharu culture. हामी अहिले चाहिँ अब थारू कल्चर हेर्नको लागि
यतातिर थारूहरू धेरै हुन्छ।
जाँदैछौँ।
एकदम रमाइलो भइरहेछ।
छैन के? खै म ल्याउँछु नि।
हेलो गाइज, हामी चाहिँ अब अहिले थारू कल्चरमा छौँ गाइज है।
गाइज है, ल है, नाइस।
सबैजना हामी यहाँ गुरुवर्गहरू टक्कै यहीँ छौँ गाइज है। रमाइलो गर्न आएको आजको रात हामी सबैजना।
म त अब भन्नै
रमाइलो भइरहेको छ एकदम।
एकदम मलाई त एकदम खुसी लाग्छ, खुसीको छेडै छैन कि यो भन्नुपर्दाखेरि एकदम
सीमै छैन। रमाइलो रहिरहेछ। हामी गुरुवर्गको साथमा रमाइलो गर्न आएका छौँ, एकदम रमाइलो।
मलाई त झन् फर्स्टचोटि आएको, एकदम रमाइलो लाग्छ, हेरिरहेको छु। अब के हुन्छ हेरौँ।
नाचौँ नाचौँ लागेको छ, धेरै खुसी लाग्यो।
अब फेसबुक लाइभ हेरेपछि
एकदम राम्रो छ, एकदम रमाइलो लाग्यो। हामी त लाइभ राइनो तरी देख्यो अघि।
एकदम राम्रो छ चितवन, फर्स्ट टाइम आएको लाइफमा है, अनि राइनो देख्न पायो होइन। पहिला त जूतिर मात्रै देखिन्थ्यो नि त, अहिले त लाइभ आफ्नै आँखा अगाडि नै नजिक जस्तो लाग्यो नि त। अब त्यो त्यताबाट जानुभन्दा र अहिले।
यसको लागि भिडियोको लागि हार्दिक हार्दिक धन्यवाद दिपेन दाईलाई, सबैभन्दा धेरै दिपेन दाई।
धन्यवाद। फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् मिसल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Before starting so, I'd like to say a few words about Tharu people and place Chitwan. The name Chitwan is derived from Tharu's word Chit, which means dense and bond means forest. Thus, the meaning of Chitwan is heart of the jungle. Tharu and the first inhabitants of Terai region, they are languages. Please notice in the wall. Many are
ताराबाजी लैलै भने चाहिँ के हुन्छ?
So, this dance is also called Wa dance. So please enjoy the stick dance. Thank you. Is performed by Tharu ladies wearing own cultural dress and ornaments. This dance is also called harvesting dance. So, among all the harvested crops, rice is very important. After the rice is harvested, people gather at one place and dance around it, believing that they can grow more crops in
हाम्रो ड्रेस भनेको थारू।
धन्यवाद।
Dance is performed when people died in their family, hoping that they can make the family happy and also express condolence and regard to dead people and sympathy to their family. Hope you enjoy this Jhumra dance. Thank you. To the second part of our stick dance. One difference is that they're gonna perform the first part of stick dance.
Performance होइन, फर्स्ट टाइम हेरेको लाइभ पर्फर्मेन्स एकदम भन्दा नि एकदम रमाइलो लाग्यो। झन् स्टेजमा गएर पर्फर्मेन्स गर्दा झन् दामी लाग्यो, आफै नाच्न मजा आयो कि।
आफै नाच्दा मजा आयो झन् है।
एकदम मजा आयो।
हाम्रो डान्स पनि अलिकति राख्ने हो कि
त्यो त अलिकति गरौँ न। यो चाहिँ हिजोकै जोड्छु ल म डान्स, हाम्रो डान्स चाहिँ।
हो त्यति आउँछ।
गलबन्दी थेसे ngolस्यो टाढा सैनोरी थेसे ngolस्यो मिनोर भैटा तामिनो टिङ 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 ngolसरानी मिनोर भैटा तामिदो।
ट्यान ट्यान।
ए चाहिँ हामीले यो कल्चर डान्स पनि हेरेर हामी फर्किँदैछौँ होटलतिर। हाम्रो कान्छा छ यता। तिमीलाई कस्तो लाग्यो भन?
राम्रो।
हो, अरू के के मन पऱ्यो त्यतिभरिमा?
काका काका
डान्समा के मन पऱ्यो सबैभन्दा?
त्यसमा आगोको
हो ल, के को मन पऱ्यो?
आगो।
आगोको मन पऱ्यो उसलाई चाहिँ होइन। हामीलाई चाहिँ अब सबै नै मन पऱ्यो। मलाई चाहिँ किनभने अब कल्चर भनेको कल्चरै हो। सो हामी इन्जोय गरेर अब फर्किँदैछौँ। अब खाना खाएर सुत्छौँ अनि भोलि चाहिँ हाम्रो लुम्बिनीको ट्रिप छ गाइस, रमाइलो गर्छौँ। सबैजना रमाइलो भयो त साथीहरू?
एकदमै रमाइलो भयो, एकदमै।
हामी त अगाडि गएर स्टेजमा थारूलाई कम्पिटिसन
लास्टमा दिएको है।
अल्फा टिमले थारूलाई कम्पिटिसन दियो नि त आज।
हामी हेर्न सक्छौँ
तपाईँ भिडियोमा हेर्न सक्नुहुन्छ यो हाम्रो।
च्यालेन्ज।
En busca de un amor que no sabe lo que quiere, no, no. En busca de un amor que se perdió. Si quieres la verdad.
हामीलाई हो कस्तो थियो भन त?
कसम बाघ
उसको यस्तो भयो, म भन्छु ल, मेरो भुन्टी बहिनीले चाहिँ बाघ देख्नु भएछ होइन, तर बाघ आफै होपलेस भएछ।
ठुलो थियो।
किनभने चाहिँ के खानु यस्तो भुन्टीलाई, मेरो एक छाक त पुग्दैन गरेर चाहिँ बाघ चाहिँ त्यहाँदेखि पन्छेको, आफै पम्सेको।
अनि ऊ भन्दै थियो नि। ऊ भन्दै थियो।
हो भन त ल, के देख्यो भन त?
मैले बाघ देख्यो।
कस्तो थियो? साँच्चीकै हो?
कसम नभए चिरन दाइले सोधे नि हुन्छ।
हो? देख्नु भयो र साँच्चीकै? हो। कस्तो भयो त मुटु?
मुटु एकछिन त
रुन लाग्यो। चितवनमा देखेको फुलहरूभरिमा राम्रो फुल चाहिँ यही हो।
कति बजेको तपाईँ?
खानाको नाम चाहिँ चिचड भन्छ यसलाई।
पोका।
ए केराको पातभित्र होइन त? साह्रो साह्रो हुन्न नि पोका त, थोरै तर धेरै उयो शक्तिशाली।
एकजनालाई त मजाले हजुर, एकजनालाई इनफ हो।
इनफ होइन? ठिक छ। यो त प्रसिद्ध हो यहाँको।
हजुर।
के के मिसकट हुन्छ त यसमा?
त्यही हो, चामल मात्रै हो।
भात मात्रै हो, तर यसको प्रोसेस अलि लङ छ होइन त?
हजुर।
के छ अलिकता ट्याक्क भन्नु मिल्छ?
यो अनधिक चामललाई 6-7 घन्टा भिजाउने, त्यसपछि त्यसलाई स्टिम गर्ने।
हजुर हजुर।
स्टिम गरेर अनि केराको पातमा यसरी बाँधेर।
ए स्पेसल खालको हुन्छ नि चामल?
हजुर, यो चाहिँ योभन्दा डिफ्रेन्ट हो।
अरूभन्दा डिफ्रेन्ट, ल ठिक छ। यसको अनि के छ त, यो खायो भने अलिकता के राम्रो हुने स्वास्थ्यलाई, त्यस्तो के छ बेनिफिट?
यो अब सुत्केरी महिलाहरूले चाहिँ खान्छन् यो।
यो सुत्केरी महिलाहरूको लागि राम्रो ल ठिक छ।
हजुर, एकदम राम्रो राम्रो चाहिँ। खाना त सबैले खान्छ हामीले।
होस्। तपाईँ सौरा आयो भने यो रेस्टुरेन्टमा त आउनुहोस्, यहाँ टक्क हामीले देखाउँछौँ अहिले होइन, बोर्डरमा टक्क हामीले भिडियोमा राखिदिन्छौँ यहाँको लोकेसन, बेस्ट प्लेस टु होइन इन्जोय गर्नु।
भाइ त्यहाँ कतिवटा छ? त्यो दुईवटा त मान्छे आइपुगेको छैन, एकछिन राखिदेऊ त्यो ल।
दुईवटा।
यो चाहिँ अहिले एक्स्ट्रा गरौँ न। के के हो? चिचर। यो थारू संस्कृतिमा निर्मित खाना एकदमै हेर्दा यस्तो छ।
कस्तो फ्राई जस्तो है,
डढेछ, कस्तो मजाको भएछ तपाईँहरूको त। चुरुम
चाम्रे चाम्रे जस्तो भएछ, मिठो भयो एकदमै मजा आयो। आयो आयो, छिटो आइज छिटो। माछा पो भन्ने थियो, हाँसको मासु अर्डर भयो।
एकदम मिठो छ। उयो हेर्न जेठीको ड्रेस।
कडा है कडा मान्छेहरू, चिचड खानेवालाहरू हो। हेर्नै पछाडि टोपी फेरि।
हाँसको मासु पनि एक हाल्नु न।
अब चाहिँ हाम्रो पनि पाला आयो यहाँ यसरी खानु।
दुईजनाले खाइसक्छ।
निकालेर होइन, यसरी निकालेर।
हो हो।
चिचड भनेको चाहिँ यस्तो देख्दो रहेछ। दाइले आगोमा पोलिरहनु भएको थियो, यस्तो हुँदो रहेछ है।
अब चाहिँ जङ्गल सफारीको लागि हामी यहाँबाट हिँड्दैछौँ। के के देखिन्छ चितवनको यो जङ्गल सफारीमा त्यो हेर्नलाई हाम्रो जम्बो टिम।
भर्गरहरू यो साइडमा।
यो हो आजको टिम हाम्रो जङ्गल सफारीवाला भाइब्स खतरा होला जस्तो छ होइन। अब के के देखिन्छ यो कुराहरू चाहिँ अब हामी क्यामेरामा कैद गर्छौँ।
यो तपाईँहरू सबैको लागि हो। जो चितवनमा आउनु भएको छ उहाँले हेरिसक्नुभयो, नआउनेहरूको लागि स्पेसली।
यो टोपी काण्ड हो।
एकदम हात्ती त त्यस्तै हो, मुसा चाहिँ देखियो न्याउरी होइन, तर एकदमै रमाइलो रहेछ भित्र है। जङ्गलहरू छ भित्रको त, जङ्गलहरू चाहिँ हामीले नसोचेको खालको एकदमै फरक टाइपको, अलिकति भव्य होइन, त्यो खालको लाग्यो।
यो चाहिँ चखेवाको जोडी, अब गीतमा भनेको जस्तै अब यो त चखेवा जोडी चाहिँ कहिले पनि छुट्दैन अरे होइन।
ह्यान्डस्ट्यान्ड हान्दैछ।
हेर्नु
बाँकी
पछाडि पछाडि पछाडि
Back back back
Back back back ला क्रस गर्छ।
मजा आइरहेछ मजा।
फोटो खिच्दैछ गाडीमा हेर्न रे। गाडी।
अब चाहिँ हामी यो एकदम पुरानो टाइपको यो डुङ्गामा चढेर जाँदैछौँ। यो चाहिँ एकदम पुरानो खालको हो, यो एउटै काठको बनिएको हो। यसमा चढेर हामी यात्रा गर्छौँ। दामी खालको यात्रा हुन्छ पक्कै पनि। अब चाहिँ एउटा घाटदेखि अर्को घाटमा आइपुग्यौँ हामी। अत्यन्तै रमाइलो यात्रा, रमाइलो टाइपको, तर अलिकति डर पनि लागेको अवस्था थियो कसै कसैलाई। त्यो चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
कसै कसै होइन।
के कुरा
सबभन्दा डर छ साली भेना देख्यो क्या।
हामीले अबको यो डुङ्गाको यात्रा चाहिँ सक्यौँ होइन।
2 घन्टा है। तुरी चढ।
अब यहाँदेखि हामी चाहिँ चट्ट निस्किने हो।
सिबे
हाम्रो अहिलेसम्मको हामीलाई यात्रामा ल्याइदिनु हुने दाजु, हजुरको शुभ नाम के भन्नुभयो?
मेरो सुरेश बोटे।
सुरेश भोटेलज्यू हुनुहुन्छ।
सुरेश बोटे,
बोटे।
बोटे, बोटे भनेको बोट चलाउने है।
ए
हजुर, होइन, थरै बोटे नै हो।
ए थरै बोटे हो।
हजुर।
त्यो बोटेहरूले चलाएकोले गर्दा यसको नाम बोट भएको, इङ्ग्लिसमा लगेको चोरेर भन्नु।
हजुर, त्यो भएर बोट चलाउनु बोटे बनाएको।
इङ्ग्लिसले हाम्रो नेपाली नाम चोरिदिएछ।
न त पहाडतिर त हामीलाई त माझी नै गनिन्छ नि त।
ए माझी भन्ने अलिक फरकै हो।
होइन, काली खोला जता पनि छ हाम्रो थरहरू।
हजुर।
तर अब ठुलो सानो भन्ने
ठुलो सानो त्यही,
ए
जस्तो गुरुङ मगरमा सानो ठुलो हुन्छ नि, त्यस्तो हुन्छ।
हजुर, ल हस्, धन्यवाद दाजु हजुरलाई। ल हस्।
ल हुन्छ हस्।
यहाँ बल्ल भेट्यो है, बल्ल बल्ल मृग भेट्यो। म मात्रै भेट्दो रहेछ मृगहरू। यो चाहिँ अनौठो टाइपको, यो भूतघर टाइपको पो रहेछ यार यहाँ जग्गामा। कडा।
साह्रै राम्रो सङ्केत आएन।
हामी दुईजना मात्रै छौँ यहाँ, सबैजना छोडेर गएछ। यस्तो डरलाग्दो साउन्डहरू आउँछ बेला बेलामा, डेन्जरै रहेछ। त्यो कता चाहिँ गयो त साथीहरू? खोइ अघि ढुङ्गा चलाउनु पछि त पर पुग्नु भएछ। हामी त्यहाँदेखि सातो जाने अवस्था पो भयो त। जङ्गलको बिचमा यहाँ अलमल्ल परेर कता जाने कता जाने चारतिर बाटो छ। यहाँ चाहिँ गैँडा आउने ठाउँ रहेछ। कुद्नु पऱ्यो नि भान्जा, आउनु पऱ्यो त छिटो। यहाँ न यहाँ
के अरे त्यो दाइलाई देऊ त। ए ल ल।
लास्ट डेन्जर भयो यार। खोलाको तिरतिर भन्छ, हामी कहाँ निस्क्यो त?
खै
त्यही त नि, के हो त्यसलाई हामीलाई रिस गर्दैछ है।
खै त त्यहाँ आएन त दाइ। हामी त्यही अघिको ठाउँमा छौँ, अघिको ठाउँदेखि त्यो घर भएको ठाउँदेखि अलिकति माथितिर।
घर भएको ठाउँमा हौ। लास्ट डेन्जर हुँदो रहेछ नि यार यहाँ त है, लास्ट डेन्जर हुँदो रहेछ नि। हेत बाफ्रे, हात्ती कराएको के कराएको यार यो?
हात्ती हो, हात्ती कराएको हात्ती।
हो, लास्ट डेन्जर भयो त यार। हो
कहाँ गएछ?
दाजु कता? Thanks God.
ल दाइ आउनुभयो अरे यतातिर। के गर्दैन?
के हो
कता जानु?
तपाईँ? उता जाने हो? माथि निस्किने बाटो कता हो? निस्किने बाटो कता बाहिर? यही बाटो हो?
अँ।
बाहिर निस्किने यतै हो?
मैले गाडी भएको ठाउँमा निस्किने यतैबाट हो। लास्टै बनाएको यार। हामीलाई हेर्दैछ मलाई हेर्दै। ल बच्चा हो यो। ल
दाइ, हेलो दाइ, बाहिर निस्किने यतैबाट हो?
बल्ल बल्ल जङ्गलबाट निस्किन चाहिँ हामी सफल भयौँ। तेरि गरी होइन पसिना।
We succeed now.
त्यो एकजनालाई सोधेको फेरि होइन हात्तीवालाले अँ अँ मात्रै भन्छ, राम्रो रेस्पोन्स गर्दैन। हामी चाहिँ पुरै रिस्कमा छोडेको अवस्था थियो।
हजुर दाइ, हामी यहाँ बाटोमा निस्किसक्यो। बाटोमा निस्केर यता उँधोपट्टि आउँदैछौँ त हामी, लेफ्टपट्टि सिधै पार्किङपट्टि।
पार्किङ हात्ती नै आउनेतिर।
सौरा मेरो दोस्रोचोटि हो यो सौरा घुम्ने मौका पाइयो। एक खालको के भन्ने होला, अहिले जुन कल्चर डान्स हेरेँ मलाई चाहिँ सबैभन्दा रमाइलो लागेको चाहिँ मलाई कल्चरल कुराहरूले एकदम धेरै छुन्छ। अनि त्यो हेरिराख्दाखेरि अगाडि पनि मैले त्यो स्ट्रिट डान्स चाहिँ जुन हेरेको थिएँ, अनि त्यो चाहिँ मलाई एकदम प्लेमा त्यो हुन्छ नि एक खालको लोभ, त्यो हिसाबले हेर्दा चाहिँ मलाई त्यो म प्लेमा कसरी युज गर्न सक्छु भन्ने तरिकाले चाहिँ हेरिरहेको थिएँ मैले डान्सहरू चाहिँ। अनि मयुर डान्स चाहिँ हेर्दाखेरि जुन त जसरी प्रप्सहरू युज गरिरहेको थियो एकदम लोभ लागिरहेको थियो कि मलाई चाहिँ डान्सहरू हेरिराख्दाखेरि।
Thank you so much सबैलाई। दादा
कस्तो मलाई दिदी भन्नु आँटेको।
सबैजनाले हाम्रो मामाको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला र मन पर्यो भने अझै साथीहरूलाई
ट्याग गरिदिनु होला।
सो गाइज, अब होइन मामाको च्यानललाई चट्ट लाइक हानिदिने होइन, थम्स अप दिने, अनि सब्सक्राइब बटन क्लिक गरिदिने, साइडको बेल आइकन पनि क्लिक गरिदिने अलमा होइन। त्यसो गर्दाखेरि सबै भिडियोहरू तपाईँलाई नोटिफिकेसनमा आउँछ। सो मामाको च्यानल एकदमै राम्रो ग्रो भइरहेछ होइन, हामीले पनि त्यो च्यानललाई अझै ग्रो गर्न हेल्प गरौँ है। So let's grow together.
तपाईँको इन्कम चाहिँ यसरी आएको?
हजुर। अहिले चाहिँ वेस्टर्न युनियन मनी ट्रान्सफरबाट बाहिर निस्किँदै मेरो युट्युबको फर्स्ट पेमेन्ट चाहिँ आयो अहिले। चिज प्राप्त भयो नि त यो। वाह,
भर्खर लिएर आएको त्यो।
ए ल ठिक छ, बाबाल। Thank you, thank you Dikesh भाइ।